पिपल्स पावर लिमिटेडले मंगलबार अर्थात् साउनको 31 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो कम्पनीले 24,67,40,000 रुपैयाँ बराबरको 24,67,400 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको हो। यो कम्पनीले सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 2%ले हुन आउने अर्थात् 49,348 किता सेयर आफ्ना कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने 5%ले हुन आउने अर्थात् 1,23,370 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने त्यसैगरी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले बाँकी रहेको 22,94,682 किता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। हाल यो कम्पनीको चुक्ता पुँजी 32 करोड 26 लाख रुपियाँ रहेको छ भने आयोजना प्रभावित स्थानीयलाई 6 करोड 32 लाख 60 हजार रुपैयाँ र त्यसैगरी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 24 करोड 67 लाख 40 हजार रुपैयाँ गरी कुल 31 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी वृद्धि भएर 63 करोड 26 लाख रुपैयाँ चाहिँ पुग्न जानेछ। यो कम्पनीको आइपिओमा हामीले भदौको 5 गतेसम्म आवेदन दिन सकिनेछ भने त्यस अवधिसम्ममा सबै सेयर बिक्री नभएको खण्डमा भने भदौको 14 गतेसम्म म्याद थप हुनेछ। अर्थात् आजदेखि 5 गतेसम्म आवेदन दिन मिल्ने समय चाहिँ रहेको छ। 5 गते साँझको 5 बजेसम्म हामीले आवेदन दिन सकिनेछ र यदि 5 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा यसको म्याद थपिएर 14 गतेसम्म चाहिँ पुग्नेछ। तर योभन्दा अगाडिका सबै सेयरहरू समयमा नै बिक्री भएको हुनाले यस कम्पनीको पनि म्याद थपिने सम्भावना एकदमै न्यून देखिएको छ। त्यस कारणले गर्दा हामीले 31 गतेदेखि 5 गते साँझ 5 बजेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। र कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति किता 100 रुपियाँ अङ्कित दरले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। 10 किताभन्दा कम आवेदन दिन पाइने छैन भने अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहनेछ। अर्थात् न्यूनतम 10 किता भने अधिकतम 50,000 किता चाहिँ आवेदन दिन सकिनेछ। तर 50,000 कितासम्मका लागि आवेदन दिन चाहिँ त्यति उपयुक्त पनि नहोला। र यो कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र मेरो सेयर मोबाइल एपबाट पनि हामीले आवेदन दिन सकिनेछ भने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा नेपाल बङ्गलादेश क्यापिटल र त्यसैगरी सिभिल क्यापिटल लिमिटेड रहेका छन्। र यो कम्पनीले निष्कासन गरेको आइपिओलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर एनपी डबल बिआइएस रेटिङ प्रदान गरेको छ र यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ भने यो कम्पनीलाई केयर नेपालले 24 मे 2022मा रेटिङ प्रदान गरेको हो भने यो रेटिङको समय अवधि 1 वर्षको हुनेछ र 1 वर्ष पछाडि फेरि पनि कम्पनीले रेटिङ चाहिँ गराउनु पर्नेछ। यो पिपुल्स पावर कम्पनी कम्पनी ऐन 2063 बमोजिम स्थापित भएको कम्पनी हो र नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने र यस कम्पनीमा आयोजना प्रभावित क्षेत्र, उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने उद्देश्यले 2073 माघको 13 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई पिपुल्स पावर लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको छ। यो कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 2 खुर्सानी टारमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र इलामको इलाम नगरपालिका वडा नम्बर 1 र 4 मा रहेको छ। यो कम्पनीले 4.96 मेगावाट क्षमताको पुन 2 जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने आयोजना निर्माण सम्पन्न भइसक्दा आयोजनाको कुल लागत 95 करोड 6 लाख 69 हजार रुपैयाँ हुने र प्रति मेगावाट औसत लागत 19 करोड 16 लाख हुने अनुमान गरिएको छ। यो साधारण लगानी फिर्ता हुने अवधि 8.05 वर्ष र त्यसैगरी डिस्काउन्टेन्टतर्फ लगानी फिर्ता हुने अवधि 14.66 वर्ष रहेको छ।
यो कम्पनीबाट निर्माण भएको जलविद्युत आयोजनाको निर्माण तथा विकासको लागि ब्याङ्कसँग सम्झौता भई लिएको ऋण चुक्ता गर्न तथा सर्वसाधारणलाई सेयर लगानी गर्ने अवसर दिन आइपिओ निष्कासन गर्नु परेको कम्पनीले जनाएको छ भने प्रबन्धपत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार आयोजना प्रभावित स्थानीयलाई 10% र सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 39% गरी कुल 31 करोड रुपियाँ बराबरको सेयर निष्कासन गरेको हो भने आइपिओ निष्कासन गरेर सङ्कलन भएको 31 करोड मध्ये 4 करोड रुपियाँ ब्याङ्कबाट लिएको ब्रिज ग्याप भुक्तानी गर्न र त्यसैगरी 27 करोड रुपियाँ ब्याङ्कबाट लिएको दीर्घकालीन कर्जा भुक्तानी गर्न यसले प्रयोग गर्नेछ भने 2 वर्षमा सञ्चित नाफा 7 करोड माथि पुर्याउने यसले लक्ष्य लिएको छ। कम्पनीले चालु आर्थिक वर्ष 2080-81 सम्ममा सञ्चित नाफा 7 करोड 20 लाख रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ भने अघिल्लो आर्थिक वर्ष 77-78मा कम्पनी 1 करोड 62 लाख रुपियाँ नोक्सानीमा रहेको थियो भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 72 लाख 30 हजार रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण पनि गरेको छ। यस्तै गत आर्थिक वर्षमा भने कम्पनी 1 करोड 91 लाख रुपियाँ नोक्सानीमा रहेको थियो। कम्पनीको प्रतिसेयर आम्दानी हेर्ने हो भने 75-76मा -2.20 रहेको थियो भने 76-77मा -1.59 रहेको थियो। 77-78मा आइपुग्दा -0.69 रहेको थियो भने 78-79मा -0.46 रहने यसले प्रक्षेपण गरेको छ भने 79-80मा चाहिँ 4 रुपियाँ 17 पैसा र त्यसैगरी 80-81 सम्ममा 10 रुपियाँ 24 पैसा चाहिँ प्रतिसेयर आम्दानी पुग्ने यसले प्रक्षेपण गरेको छ भने प्रतिसेयर नेटवर्थ 95.80 2075-76मा थियो, 93.33 76-77मा थियो र 77-78मा 94.9 छ यसको प्रतिसेयर नेटवर्थ चाहिँ रहेको छ। यो भनेको यसको के हो त वास्तविक रिपोर्ट अनुसार हो र अब हामीले अडिटेड रिपोर्ट अनुसार नै दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुन्छ भन्ने कुराको बारेमा चाहिँ यकिन गर्न सकिन्छ। र त्यसैगरी यसले 2078-79मा 97.97 पुर्याउने प्रक्षेपण गरेको छ भने त्यसैगरी आर्थिक वर्ष 2079-80मा चाहिँ बल्ल 101.14 पुर्याउने यसले लक्ष्य राखेको छ भने 80-81 सम्ममा 111.39 यसको प्रतिसेयर नेटवर्थ पुर्याउने यसले प्रक्षेपण गरेको छ। र यो कम्पनीले प्रक्षेपण गरे अनुसार पुग्नुपर्छ पुग्छ भन्ने नै छैन। कुनै कुनै कम्पनीले प्रक्षेपण गरे भन्दा अलि अझै बढी पनि प्रफिट निकाल्ने गर्दछन् भने धेरै कम्पनीले आफूले प्रक्षेपण गरेको टार्गेटमा चाहिँ पुग्न सकिरहेका हुँदैनन्। र अब यसको कुराकानी गर्ने हो भने यो कम्पनीको वित्तीय अवस्था हेर्दा पनि त्यति मजबुत चाहिँ अहिलेको लागि देखिएको छैन र आगामी दिनमा आफ्नो वित्तीय अवस्थामा सुधार गर्दै गएको खण्डमा त्यसपछि मात्र यसले आफ्नो रिजर्भलाई पोजिटिभ गराउन सक्नेछ अनि मात्रै लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न सक्नेछ। तर तत्कालको लागि हेर्ने हो भने यसको लाभांश आगामी 1-2 आर्थिक वर्षसम्म चाहिँ हामीले देख्न पाइने छैन। र त्यसैगरी यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ 94.96 पैसादेखि अधिकतम त्यसको 3 गुणा अर्थात् 284.88 सम्म चाहिँ हुनेछ। र किनकि अब अडिटेड रिपोर्ट अनुसार त्यसको लेटेस्ट भनेको के हो 77-78को रिपोर्ट हो र त्यसमा त्यसको प्रतिसेयर नेटवर्थ चाहिँ 94.96 रहेको छ र त्यसैको आधारमा चाहिँ दोस्रो बजारमा पहिलो कारोबार हुनेछ। र साथीहरू यसको पुँजी संरचनाको बारेमा कुराकानी गर्ने हो भने यसको अधिकृत पुँजी 63 करोड 26 लाख रुपैयाँ र त्यसैगरी जारी पुँजी 32 करोड 26 लाख रुपैयाँ रहेको छ र कम्पनीको चुक्ता पुँजी पनि 32 करोड 26 लाख रुपैयाँ रहेको छ भने आयोजना प्रभावित स्थानीयलाई 6 करोड 32 लाख 60 हजार रुपैयाँ र सर्वसाधारणलाई 24 करोड 67 लाख 40 हजार रुपैयाँ गरी 31 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी 63 करोड 26 लाख रुपैयाँ चाहिँ पुग्न जानेछ। यसको अधिकृत पुँजी 65 करोड रुपैयाँ र जारी पुँजी 58 करोड 80 लाख 36 हजार 900 रुपैयाँ चाहिँ रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन गरिसकेपछि सेयर स्वामित्व संस्थापकको 51% र सर्वसाधारणहरूको 49% चाहिँ कायम हुनेछ भने सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ भने संस्थापक शेयरधनीको तर्फबाट 4 जना, सर्वसाधारण शेयरधनीको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी कुल 7 जना सञ्चालक समिति चाहिँ रहने व्यवस्था छ। तर बाहुल्य भने संस्थापक शेयरधनीहरूको नै रहनेछ। हाल कम्पनीको संस्थापक सेयर धनीको तर्फबाट 5 जना सञ्चालकहरू मात्रै रहेका छन् र सर्वसाधारणलाई आइपिओ निष्कासनपछि कम्पनीले सर्वसाधारणको प्रतिनिधित्व हुने गरी 2 जना र थप 1 जना विशेषज्ञ सञ्चालक चयन गर्नेछ। सञ्चालकको कार्यकाल बढीमा 4 वर्षको हुनेछ। कम्पनी सञ्चालक समितिको अध्यक्ष भरत बहादुर खत्री रहेका छन् भने सञ्चालक समितिमा वीरेन्द्र बहादुर नेउपाने, टङ्कराज अर्याल, रमन अग्रवाल र सन्तोष राज नेपाल रहेका छन् भने भावी योजना तथा रणनीति हेर्ने हो भने कम्पनीले आफ्नो व्यवसाय वा सेवाको वृद्धिका लागि चाल्ने भावी योजना तथा त्यस्तो योजना प्राप्तिका लागि चालिने चरणबद्ध रणनीति बनाएको छ, जसमा कम्पनीको मुख्य उद्देश्य भनेको नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने योजना बनाएको छ भने यसको लागि कम्पनीले नयाँ जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने गर्दछ। र यस्तै कम्पनीले सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सोलाई नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने पनि योजना गराएको छ भने कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने रणनीति समेत गराएको छ। अन्तिम समरीमा भन्नुपर्दा 24,67,400 किता चाहिँ यसले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ र त्यसमध्येबाट यसले आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूलाई पनि वितरण गर्नेछ। यसको म्यानेजरको रूपमा प्रभु क्यापिटल रहेको छ भने बिबी मोडरेट रिस्कवाला चाहिँ यसले रेटिङ पाएको छ। पेब्याक पिरियड यसको 14.66 इयर्स रहेको छ भने त्यसैगरी यो पिपुल्स पावर लिमिटेडको आइपिओ अगस्तको 16 देखि 21 अर्थात् 31 देखि 5 गतेसम्म आवेदन दिन सकिनेछ। यसको प्रोग्रेस हेर्ने हो भने 98% चाहिँ यसको विद्युत उत्पादन गर्नको लागि यो हाइड्रो पावर चाहिँ 98% चाहिँ काम भएको छ र अब 2% मात्रै बाँकी रहेको छ। त्यस पछाडि यसले के हुन्छ त आफ्नो व्यापारिक उत्पादन चाहिँ सुरु गर्नेछ भने क्यापेसिटीको आधारमा 4.96 मेगावाट रहेको छ भने कस्ट पर मेगावाट चाहिँ 19.17 करोड रहेको छ। अब 19.17 करोड चाहिँ हामीले ठिकै नै मान्नुपर्छ। अब साहस ऊर्जाको हेर्ने हो भने तपाईँहरूले हेर्नुहोला, साहस ऊर्जाको 15 करोडभन्दा कम देखिएको छ पर मेगावाट। त्यो भनेको के हो भने कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि कति करोड खर्च गरेको छ त भन्ने हो। सकेसम्म जति सक्दो कम खर्च गरेको छ त्यति कम्पनी चाहिँ राम्रो मान्ने गरिन्छ। र साथीहरू, अब यो एउटा हाइड्रो पावर कम्पनी भएको हुनाले अब हामीले यसबाट चाहिँ ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। सर्ट टर्ममा हामीलाई चाहिँ यसले राम्रै रिटर्न दिनेछ भने लङ टर्मको लागि भनेर हामीले होल्ड गर्दैछौँ भने त्यस्तो अवस्थामा चाहिँ अब यसबाट आगामी 1-2 वर्षसम्म चाहिँ लाभांशको आश नगर्दा पनि हुने देखिन्छ र त्यस पछाडि आफ्नो रिजर्भलाई प्लसमा लैजान सफल भएको खण्डमा चाहिँ यसले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न सक्नेछ। तर अब सर्ट टर्ममा यसबाट राम्रै प्रफिट लिइन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा अहिले नराम्रासँगै राम्रा कम्पनीको सेयर मूल्य पनि घटेको छ र यस कम्पनीको 10 किता सेयर बेचेर अन्य राम्रो कम्पनीको 15-20 कितासम्म तपाईँहरूले चाहिँ सेयर खरिद गर्न सक्नुहुन्छ। र हामीले ती कम्पनीबाट वार्षिक रूपमा 8-10 प्रतिशतसम्मको बोनसको पनि आश गर्न सकिन्छ भने त्यस्ता कम्पनीमा हामीले लगानी गरियो भने यो कम्पनीमा भन्दा त्यताबाट चाहिँ हामीले अझ छिटो र अझ राम्रो चाहिँ धेरै प्रतिफल प्राप्त गर्न सकिनेछ। यदि होइन भने तपाईँहरूले यस कम्पनीको सेयरलाई होल्ड गरेर पछि मार्केट बुल भएको समयमा चाहिँ बिक्री गर्न पनि सक्नुहुन्छ। र यस कम्पनीको आइपिओमा हामीले जम्मा 10 किता सेयर खरिदको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। त्योभन्दा धेरै किता सेयर खरिदको लागि चाहिँ आवेदन नदिनुहोला। आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।